उपप्रधानमन्त्री एवं शिक्षा मन्त्री श्री गोपालमान श्रेष्ठलाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, मलाई अत्यन्त खुसी लागेको छ। माननीय सदस्यज्यूहरूले धेरै कुराहरू यहाँ प्रस्तुत गर्नुभएको छ र के भनेदेखि अहिलेको मन्त्रीलाई रहर लागेर यो संशोधन ल्याएको होइन र आठौँ संशोधनबाट जति समेटिनु पर्थ्यो त्यो समेटिएन भनेर अस्थायी शिक्षकहरूको पुनः आन्दोलन सुरु भयो र आन्दोलनको सुरुको संसद क्रममा के भनेदेखि मित्रहरू अनसनमा बसे र आन्दोलन सुरु गरे। अनसनमा बसिसकेपछि सरकारले त्यसको रेस्पोन्सिबिलिटी लिनु कर्तव्य हुन आउँछ सभामुख महोदय। अनि मन्त्रालयले शिक्षाको मन्त्रालयले शिक्षा मन्त्रालयको सहसचिवहरू समेत रहेको टोलीलाई वार्ताको लागि गठन गर्यो र आन्दोलनकारी अस्थायी शिक्षकहरू मात्रै होइन र सङ्घ सङ्गठनहरूसँग पनि छलफल गर्यो र के भनेदेखि महासङ्घ समेत बसेर त्रिपक्षीय बसेर के भनेदेखि यो सम्झौता भयो। महासङ्घ पनि त्यहाँ छ, सङ्घ सङ्गठन पनि छ, अस्थायी टिचरहरू पनि छ, मन्त्रालय पनि छ र के भनेदेखि यसलाई अत्यन्त संवेदनशील पूर्वक मन्त्रालयले ग्रहण गर्यो र उहाँहरूको वेदना, उहाँहरूले आफ्नो जीवन दिनुभयो, आफ्नो युवा अवस्थादेखि लिएर अहिले लामो समयसम्म, कसैले 10 वर्ष, कसैले 12 वर्ष, कसैले 15 वर्ष सेवा गर्दै आए। अघि 63 सालको कुरा आयो र के भने आजको समस्या होइन यो। यो समस्या बल्झँदै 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 अहिलेसम्म आइपुगेको छ र मित्रहरूले, माननीय सदस्यहरूले र पूर्व मन्त्रीजीहरूले, पूर्व शिक्षा मन्त्रीजीहरूले पनि यसबारेमा धेरै कुराहरू राख्नुभयो। मलाई खुसी लागेको छ। शिक्षामा विकृति कहाँबाट आयो, कहिलेदेखि आयो, कसरी आयो, यसको बारेमा हामीले पुनर्मूल्याङ्कन गर्न पर्ने जरुरी छ। यसैले मैले के भनेदेखि योभन्दा पहिला यो मैले रोस्टमबाटै भनेको थिएँ, मैले एउटा उच्च स्तरीय शिक्षा आयोग गठन गरेर माथिदेखि तलसम्म, उच्च शिक्षादेखि लिएर तलसम्मको माध्यमिक, निम्न माध्यमिक तहसम्मको शिक्षा प्रणालीलाई कसरी सुधार गर्न सकिन्छ भनेर मैले एउटा उच्च आयोग गठन गर्ने कुरा मैले भनेको थिएँ। र यहाँ धेरै कुराहरू छ, धेरै कुराहरू रोकिएको छ। जस्तै एकजना मान्य सदस्यले खोप्पा विश्वविद्यालयको कुरा धेरै पहिलेदेखि आएको भन्छ, कताको के छ, के अवस्था छ, र यी सबै कुराहरूलाई छानबिन गर्न मैले एउटा उच्च शिक्षा आयोग गठन निकट भविष्यमै गरेर यसका सुधारहरू गर्ने क्रममा म अगाडि बढ्नेछु। र मित्रहरू संवेदनशील हुनु पर्यो, संवेदनशील भएर हामी अगाडि बढ्नुपर्छ।
मानवीयताबाट पनि अगाडि बढ्नुपर्छ। जिन्दगी गुजार्यो, युवापन गयो, अब बुढेसकालमा कहाँ जाने? अथवा यत्रो वर्ष पढायो त्यो के अनुभवहीन हो? के यो गुणस्तरलाई शिक्षा मन्त्रालयले अथवा शिक्षा मन्त्रीले गुणस्तरलाई खत्तम गर्न खोजेको हो? होइन, प्रतिस्पर्धाबाट आउँछन्। एकचोटि के भनेदेखि मानवीय हिसाबले ए बाबा हामी सबैले एकचोटि मौका दिनुहोस् न। हिजोको आठौँ संशोधनमा के थियो भने बाध्यात्मक थियो कि परीक्षा रोज कि के भनेदेखि गोल्डन ह्यान्डसेक रोज। परीक्षामा फेल भइस् भने डबरी पाउन्नस्। हेर्नुहोस् त, उसले परीक्षा दियो, बाई the way fail भयो। फेल भयो भने बिना पैसा रित्तो हात, के मुख देखाउन जाने उसको बालबच्चासँग? के मुख देखाएर भन्ने कि यत्रो वर्ष मैले पढाएँ, परीक्षा दिएँ, म फेल भएँ, मैले केही पाइनँ भनेर रोदन आयो, के भने क्रन्दन आयो। त्यसलाई हेर्ने कि नहेर्ने? अहिले के भनेदेखि केही साथीहरू 15-16 हजार परीक्षा दिन तयार थिए, 5-7 हजार 10 हजार परीक्षा दिनलाई हिचकिचाइरहेका थिए। त्यो परीक्षा दिन तयार भएको सबैकै सबै पास हुन्छ भन्ने ग्यारेन्टी थिएन। परीक्षा दिन तयार नभएका सबै फेल हुन्छ भन्ने पनि होइन। परीक्षा दिन तयार नभएका मान्छेहरू पनि भोलि केही पर्सेन्टेजहरू पास हुन सक्छ, परीक्षा दिन तयार भएकाहरू पनि केही पर्सेन्टेज के अरे फेल हुन सक्छ। एउटा के अरे उदारता नीति लिएको, त्यो नीति के हो भन्दाखेरि एकचोटि मौका परीक्षाको लागि सबैलाई अपर्च्युनिटी दिएको सभामुख महोदय, यो के अरे कुनै अपराध गरे जस्तो लाग्दैन र कुनै आर्थिक भार पनि पर्ला जस्तो लाग्दैन र कुनै गुणस्तरमा यताउता पर्ला भन्ने पनि लाग्दैन। हामीले शिक्षा नीतिमा ठुलो परिवर्तन ल्याउनु परेको छ। हामीलाई कोरा शिक्षाले भएको छैन। हाम्रो कोरा शिक्षा हाम्रो के अरे खल्तीभरि अथवा झोलाभरि के अरे सर्टिफिकेट छ। हामी के अरे काम कुरो केही जान्दैन। के अरे हामीले के भन्दाखेरि के अरे हाम्रो के अरे विद्यार्थीहरू आइए पास छ, बिए पास छ, एमए पास छ, तर एउटा के भन्दाखेरि सानो कुरा जान्दैन। अस्ति म गोर्खा गएँ, एकजना मित्रले भन्यो अहिलेको विद्यार्थीलाई आलु कसरी लाउने हो भनेर सोध्यो भने उसलाई थाहा छैन। आलु कसरी लाउने हो, कसरी गोर्ने हो, कसरी फलाउने हो थाहा छैन। एउटा भन्नुभयो एउटा मित्रले, दुध कसरी आउँछ? पोकामा आउँछ। गाई पाल्नुपर्छ, गाईलाई हुर्काउनुपर्छ भन्ने कुरा उसलाई आउँदैन भनेर मलाई भन्दा मलाई शरम लाग्यो। हामीले अब व्यावसायिक शिक्षातर्फ अगाडि नबढिकन सुख छैन। एकदम इन्टेलिजेन्टहरू, एकदम के नलेज भएकाहरूलाई ठिक छ उच्च शिक्षामा जानुहुन्छ, डाक्टर बन्नुहुन्छ, इन्जिनियर बन्नुहुन्छ, वैज्ञानिक बन्नुहुन्छ, भोलि के अरे ठुला ठुला एकाउन्टेन्टहरू, चार्टर एकाउन्टेन्ट बन्नु होला। र के भनेदेखि जो निम्न छ उहाँहरूलाई व्यावसायिकतर्फ अगाडि बढाउनुपर्छ। र म सम्मान्य सभामुख महोदय मार्फत म के भन्न चाहन्छु भने सामुदायिक विद्यालयमा विगत लामो समयदेखि अस्थायी शिक्षकको समस्याहरू समाधान गर्न शिक्षा आठौँ संशोधन ऐन 2073 जारी भई कार्यान्वयन भएको छ। अस्थायी शिक्षक व्यवस्थापनको लागि शिक्षा आठौँ संशोधन ऐन 2073 गरेको व्यवस्थाबाट अस्थायी शिक्षकहरूको समस्या पूर्ण समाधान नभएको भनी अस्थायी शिक्षकहरूले विभिन्न आन्दोलन र कार्यक्रम लगायत आमरण अनसन समेतमा रहेका थिए। नेपाल सरकारले अस्थायी शिक्षक व्यवस्थापन विगत र वर्तमानमा गरेका प्रतिबद्धता कार्यान्वयनमा लैजान सम्मानित सर्वोच्च अदालतबाट भएको परमादेश कार्यान्वयन गरी सामुदायिक विद्यालयमा विगत लामो समयदेखि अस्थायी शिक्षक भर्ना गर्न प्रणालीमा अन्त गरी स्थायी शिक्षक नियुक्तिलाई प्राथमिकता दिई विद्यालय शिक्षा व्यवस्थित र मर्यादित बनाउन कानुनी व्यवस्था गर्न आवश्यक भएकोले विद्यमान ऐनमा भएको व्यवस्थामा सामान्य संशोधन हुने गरी अस्थायी शिक्षक स्थायी पदको लागि भएको विज्ञापनमा दरखास्त दिएपछि स्थायी पदमा आयोगबाट नियुक्तिका लागि सिफारिस हुन नसकेमा त्यस्ता शिक्षकलाई समेत सुविधा रकम प्रदान गर्न सकिने प्रावधान राखिएको छ। एउटै प्रावधान हो यो, सबले एकचोटि अपर्च्युनिटी पाउने प्रावधान हो। के अरे बाध्य बनाएर त योग्य छस् त योग्य छैनस्, योग्य भएको जतिले के अरे अब फारम भर्नुहोस्, अयोग्य जतिले फारम नभरेर के अरे गोल्डन ह्यान्डसेकतिर लाग्नुहोस् भन्ने थियो हिजो। त्यसमा खालि एउटा के भने सबैलाई सम्मान्य सभामुख महोदय सबैलाई एउटा अपर्च्युनिटी दिन सरकारले खोजेको हो। अस्थायी शिक्षकको बीचमा आन्तरिक प्रतिस्पर्धामा आवधिक समूहगत विज्ञापन सङ्ख्या बढाई परीक्षा सञ्चालन गर्न प्रावधानबाट कुनै आर्थिक भार पर्ने नहुँदा यस ऐनको संशोधनबाट राज्यलाई ठूलो आर्थिक व्ययभार पर्ने अवस्था समेत नरहेको हुँदा शिक्षा ऐन 2028लाई संशोधन गर्न बनेको यो विधेयक सम्मानित सदनमा मैले प्रस्तुत गरेको हुँ। म आग्रह गर्छु यो प्रस्तावलाई तपाईँहरू सबै संवेदनशील भएर एकमत भएर यो प्रस्ताव पास गरिदिनु हुन आग्रह गर्छु। मैले चिफ व्हिप साहेबहरूलाई, म प्रतिपक्षको चिफ व्हिप साहेबलाई पनि मैले के अरे आफूले यसबारेमा बोलाएर आन्दोलनकारीहरूसँग भेटाएर छलफल गरेर के भनेदेखि सत्तारूढका चिफ व्हिपहरू र के भनेदेखि प्रतिपक्ष मूल पक्षको चिफ व्हिपहरू र मैले पूर्व मन्त्रीहरूजीसँग पनि यसबारेमा परामर्श गरेर यो विधेयकलाई अगाडि बढाएको हो। सम्माननीय सभामुख महोदय, म के अरे सम्माननीय सभामुख महोदय मार्फत सम्पूर्ण माननीयहरूसँग यो अस्थायी शिक्षकहरूको के अरे जुन के अरे अवस्था छ त्यसलाई समस्याको समाधान गर्न यो के अरे संशोधन विधेयक नौ संशोधन विधेयक पास गरिदिन हुन आग्रह गर्दछु। धन्यवाद। जय नेपाल।